राज्यले चाहेको थियो, सरकार थियो भनेदेखि त टाइममा पठाउनुपर्छ नि त, चाहिँ नि स्पोर्ट चाहिँ नि उद्धार गर्न सक्नुपर्छ। यति सानो देशमा अनि त्यो चाहिँ नि ठुलो ठुलो कुरा गर्ने, अनि राजधानीबाट चाहिँ नि 28 किलोमिटरको दूरीमा अनि 4 दिन पछाडि उद्धार।
बचाउनु लागेको छ, लागेको गरेर भएको छ। यस्तो तरिका भएर बाँच्यो। हेर्नु सर, यस्तो भयो भनेदेखि अब केही अब सरकारले गर्ने केही उपाय गर्नलाई के गर्ने हो, सरकार जान्दछन्।
देखिएको चाहिँ यो पारिपट्टिको चाहिँ भित्र चाहिँ सुरुवात हो। त्यहाँदेखि तल त तपाईँको भनी साध्य नै छैन। मान्छे हिँड्नलाई तपाईँको पहाड चढेर हिँड्नुपर्छ।
दर्शकबिन, हामी यति बेला बिपी राजमार्गमा छौँ, जहाँ यो चाहिँ बिपी राजमार्ग काठमाडौँबाट सिन्धुली खुर्कोट हुँदै पहाडी भेगदेखि तराईसम्म जाने यो राजमार्ग यति बेला केही दिन अगाडिको अविरल वर्षाले बाटोहरू छेदविच्छेद भएको छ। त्यही छेदविच्छेद भएकै ठाउँमा हामी यति बेला आइपुगेका छौँ, जहाँ रोसी खोला र दाप्चे खोलाको दोभान छ। यहाँबाट चाहिँ दुईवटा खोला मिसिएर जान्छ, त्यही ठाउँमा छ। हामी यो देखिएको दृश्य यो देखाइरहेका छौँ। यो ठाउँ चाहिँ चौकी डाँडा, यो हामी जहाँ छौँ यो ठाउँलाई चौकी डाँडा भनिँदो रहेछ। यो नवबुद्ध नगरपालिका वडा नम्बर 6 पर्दो रहेछ, जहाँबाट चाहिँ विशेष गरी सवारी साधनहरू पुरै नै ठप्प, यहाँबाट चाहिँ चलाउनै नमिल्ने, धेरै नै क्षति भएको जहाँ चाहिँ देख्न सक्छौँ पहिरो गएको छ। चौकी डाँडाबाट चाहिँ खुर्कोटसम्म एकदमै धेरै अवरोध भएको भनेर यहाँका स्थानीयहरूले भन्नुभएको छ। सोही अनुसार हामी यहाँको अवस्था तपाईँहरूलाई देखाउँदैछौँ। देख्न सक्छौँ यो भिड, यो पहिरो गएको छ, जहाँ चाहिँ सवारी साधनहरू आवत जावत गर्ने यो सडक बिपी राजमार्ग देख्न सक्छौँ। यति बेला नागरिकहरू यो बाटो यस्तो भएपछि यसरी यो देख्न सक्छौँ, यो डोरीमा समात्दै यहाँबाट यसरी झर्दै हुनुहुन्छ। यो देखिएको खोला रोसी खोला, जहाँ यतापट्टिबाट चाहिँ दाप्चे खोला पनि मिसिन्छ। यही ठाउँबाट वैकल्पिक बाटो पनि तयार हुँदैछ, डाइभर्सन हुँदैछ यहाँ उतापट्टि हामी देख्न सक्छौँ। र यो चाहिँ जनताहरू यति बेला एकदमै दुःख कष्ट काटिरहेका छन्। देख्न सक्छौँ जनताहरूलाई एकदमै गाह्रो छ यति बेला यो बाटो हुँदै यसरी डोरीबाट यो भिरबाट यसरी झरेर यहाँ देख्न सक्छौँ यो बाटो हुँदै हुँदै उहाँबाट निस्केर पनि फेरि पनि त्यहाँबाट अगाडि पनि त्यस्तै नै अवरुद्ध छ भन्ने खालको स्थानीयहरूको कुरा छ। हामी यति बेला नवबुद्ध नगरपालिका वडा नम्बर 6 चौकी डाँडामा छौँ, जहाँबाट चाहिँ बिपी राजमार्गको यो बाटो अवरुद्ध पुरै नै ठप्प भएको छ। यहाँबाट चाहिँ आवत जावत गर्नलाई सवारी साधन यति बेलासम्मको अवस्थामा छैन, पुरै ठप्प देख्न सक्छौँ। यो बाटो यसरी पहिरो गएको छ। यो त थोरै भन्दै हुनुहुन्छ यहाँका स्थानीयहरू। हामी अझै अगाडिको स्थानहरू पनि देखाउने प्रयास गर्नेछौँ। र यो रोसी खोला निकै ठुलो खोला छ। यो खोला निकै माथिबाट आउँछ भन्ने स्थानीयहरूको कुरा छ। र यो खोलाले चाहिँ बिपी राजमार्गको यो सडक निकै छेदविच्छेद बनाएको छ, देख्न सक्छौँ। यहाँ नागरिकहरूको यो यात्रा कठिन यात्रा छ। यसरी बोरा नाम्लो लगाएर बोक्नु भएको छ, सँगै यो डोरीबाट यो सिधा हेर्न सक्छौँ यो भिड छ, यहाँबाट यसरी झर्नुहुन्छ। यो हुँदै यहाँबाट तल हुँदै उहाँ यसरी देखिएको अलिअलि देखिएको यो ठाउँ त्यहाँबाट चाहिँ यसरी जानुहुन्छ। यो बाटो अहिलेको भने यस्तो छ अवस्था बाटोहरू।
त्यहाँभन्दा अगाडि त धेरै हरिबिजोग छ हेर्नुहोस् है। अब अघि चाहिँ यो यस्तो थियो, यो सिम्बलका रुखहरू यो दुईवटा थिए, नत्र यो घरहरू त जान्थ्यो सिम्बलको रुख नभए भए। त्यो चाहिँ दाईहरूले काट्नु भएर चाहिँ अब त्यसले गर्दाखेरि अलिक क्षति भयो, नत्र यतापट्टि अलिक खोलो अलिक पस्दैन थियो, अलिक खेत लाँदैन थियो।
अब यो बाटो बिपी राजमार्ग त अहिले तत्कालै खोल्ने अवस्थै देखिएन।
खोल्ने अवस्था भन्दा नि अब हामीहरूले अब तेलहरू ओसारिरहेका छौँ। अब त्यहाँ डोजरहरू भ्याएको पारिपट्टि चलिरहेछ, अब माथि पनि चलिरहेछ। अब यो ट्र्याक चाहिँ यहाँसम्म अब जोडिदिउँ, अब चाहिँ यो अस्थायी बाटो भए पनि चलिहालोस्, किन गाडीहरू धेरै फँसेका छन्। अब 80-90वटा गाडीहरू फँसेका छन्, देशको करोडौँको सम्पत्ति फँसेको छ होइन। तिनीहरूको उद्धार होस् भन्ने कुरा मात्रै हो। अर्थ त अब यो देशमा राज्य कहाँ छ र चाहिँ नि।
के छ अहिले अब स्थानीय सरकार, केन्द्रीय सरकारले कसरी
स्थानीय सरकारले लागेको छ त स्थानीय निकायले यो बजेटले चाहिँ यो विकास यो संरचना बनाउन सक्छ र?
है
अनि राज्य मौन छ, अब नेताहरूलाई भ्रष्टाचार गर्दै ठिक छ।
यति दिन भइसकेको छ, के छ अवलोकनमा?
खै अब यो देशका चाहिँ नि नेताहरूको कुनै पनि कुरो सुनिएको छैन,
कोही आउनु भएको त कुरै छोडौँ, कुरा पनि सुने
कुरा पनि सुनिएको छैन। हाम्रा सांसदहरू चाहिँ यो क्षेत्रका चाहिँ दुईजना चाहिँ कालढुङ्गा झरेर अलिकति त्यो उद्धार गर्ने कार्यमा लाग्नुभयो अरे भन्ने सुनिया हो, देखिएको छैन।
यही छ।
यही नै हो।
निकै दुःखद घडीमा छौँ हामी, दुःखको समय छ यति बेला होइन।
अनि हजुर,
यो रोसी खोला उसो भए यो पटक चाहिँ बौलाएरै आयो जस्तो छ।
यो अघि 28 सालमा पनि आएको थियो अरे यसै गरी। 28 सालमा नि मेरो घर यहाँ थियो, यहाँ हाम्रो पहिले पनि लैया हो होइन। अनि हामी चाहिँ अहिले पारी बस्छौँ, मेरो घर चाहिँ पारी हो।
ए हजुर हजुर, ए पहिला चाहिँ लगेको,
यो चाहिँ यो मेरो खेत पहिला पनि 28 सालमा नि लैया हो यो ठाउँ
फेरि यहीँ घर बनाउनु भएछ हामी।
होइन। यो दाइले बनाउनु भयो काका छोराले। अनि हामीले चाहिँ हुँदैन दाइ, अनि यहाँ रुख थियो यस्तै, यो रुखलाई चाहिँ नकाट्नुहोस्, काट्नु हुँदैन भन्दा भन्दै उहाँले काट्नुभयो, घर चाहिँ लड्यो कि उहाँ त्यो कारणले पनि।
ए उहाँको घर चाहिँ गयो, धेरै घरहरू बिग्रि गएका छन् यति बेला, काम नलाग्ने भयो है।
हजुर हजुर,
अब यहाँबाट कति किलोमिटर जति बाटो बिग्रिएको छ लगभग?
यहाँबाट यो 28 किलोमिटर चाहिँ 22 किलोमिटर, नेपाल थोकसम्म 22 किलोमिटर।
22
त्यो त खुर्कोटसम्मै होला नि, अब खुर्कोट पुरा त्यत्रो पुरै डुबान भएको छ, खुर्कोटको पुल लैया छ होइन। अब हाम्रो यहाँको नि एउटा मोटरबाट पुल लिएर गयो, झोलुङ्गे पुल माथि एउटा, यहाँ तलको एउटा पुल लिएर गएको छ।
पुल लग्यो, लग्यो कहाँ लग्यो थाहा छैन, ए खोलामै छ चिडिया।
ल पुल त त्यहीँ खोलामै छ, चुडिहाल्यो नि।
अब यो यति बेला नेपालीहरूको महान पर्व शुभ विजयादशमीको पनि सुरुवात भइसकेको छ।
सुरुवात त भएको छ, भए पनि त अब जनताहरू फँसेका जनतालाई यहाँबाट चाहिँ उद्धार गरियो।
राज्यले त्यो गरिदिनु पायो भने
राज्यले भन्दा शाही सेनाले केही राम्रो काम गरे, राज्यको उपस्थिति त हामीले त्यति बेला पाएका छैनौँ
शाही सेना भनेका पनि त राज्यकै हुनु त।
होइन। सेनाको पनि यस्तो हो, सेनाको संरचनाभित्र पनि राज्यले चाहेको थियो, सरकार थियो भनेदेखि त टाइममा पठाउनुपर्छ नि त, चाहिँ नि स्पोर्ट चाहिँ नि उद्धार गर्न सक्नुपर्छ यति सानो देशमा। अनि त्यो चाहिँ नि ठुलो ठुलो कुरा गर्ने, अनि राजधानीबाट चाहिँ नि 28 किलोमिटरको दूरीमा अनि 4 दिन पछाडि उद्धार सम्म, यो के रोल्पामा गएर उद्धार गरे हो काठमाडौँबाट।
भाषण गर्ने, हजारौँ घरहरू उठीवास भएका छन्।
हजारौँ घरहरू बगाएका छन्, खोलाले चाहिँ नि त्यत्रो क्षति गरेको छ। अनि राज्यहरू चाहिँ ठुला कुरा गर्ने, यस्तो ऐसी ऐसी तैसी भन्छन् यो देशका नेताहरू। त्यो त तरिका होइन नि, विडम्बना कुरो हो।
विडम्बना
यो देशमा लायकको नेतै छैन।
छैन।
लायकको नेता भए सरकार छ भने आउँदैन थियो। कसरी देश लुट्न पाइन्छ, नदी नाला देशको भूभाग कसरी बेच्न पाइन्छ भन्ने भन्दा अरू देशमा नेतै छैनन्।
अब हेर्नुहोस् त बिपी राजमार्गको अवस्था कसरी रोइरहेको छ यो।
बिपी राजमार्ग त अब यो करिब करिब रोसीको जनता भनेको एक पुस्ता गयो यसले।
यसले गयो
यो संरचना बन्नलाई छ नि, ऊ त्यो पारिपट्टि तपाईँ खेत हेर्नुहोस्, त्योभन्दा 4 कित्ता मुनिसम्म खेत थियो। अब त्यो संरचना बनेर त्यो संरचनामा आउनलाई त छ नि 50 वर्ष लाग्छ।
लाग्छ।
28 सालमा लगेको बाढी अहिले चाहिँ हामीले खेत बनायो, अब चाहिँ नि करिब करिब 60-70 मुरी धान लग्यो, त्यही एआर रोप्ने जति खेत लिएर गयो होइन। मेरो व्यक्तिगत चाहिँ है, फेरि समूहमा त धेरै लिएर गयो होइन।
समूहमा त है सबै
अब लिएर गयो अरे भनेर आत्तिने कुरो पनि हुँदैन, समयसँग भाग्ने कुरो भएन क्यारे।
हुँदैन। तर जे होस् नेपाल सरकारको चाहिँ एक्सन देखिएन तपाईँहरू के भन्नु?
नेपाल सरकारसँग नैतिक चरित्रै छैन मैले भन्नुपर्दा चाहिँ। चरित्र भएको सरकार थियो भने अन the spot 6 घन्टामा उद्धार गर्न सक्थ्यो रोसीको जनता। एउटा जनताले चाहिँ नि 100 रुपियाँ पानी खायो, 100 रुपियाँमा चाउचाउ खायो होइन, सरकारको उपस्थिति हुनु पर्दैन।
ल सकेन, त्यो पनि भएन, सकेन।
त्यही पनि शाही नेपाली सेनाले 3 दिन पछाडि आएर भए पनि यहाँ फँसेका विद्यार्थीहरूको उद्धार गरिदिनु भयो, त्यहाँ फँसेका नागरिकहरूको उद्धार गरिदिनु भयो। शाही नेपाली सेनालाई धन्यवाद मेरो तर्फबाट।
अब आज यति दिन भइसक्यो यो एउटा होइन विपद आइपरेको, नेपाल सरकारको दृष्टि पुगेको छैन।
हजुर, दृष्टि पुगेको छैन। अब ऊ नवबुद्ध नगरपालिकाले डोजर लगाइरहेको छ, माथि देखिहाल्नुभयो तपाईँ चौकी डाँडामा। अहिले यो रोसी गाउँपालिका र नवबुद्ध नगरपालिकाका साथीहरू हामीहरू लगायत त्यो सबै मैले मोटरसाइकलमा तेल ओसारे हो, त्यो साथीहरूले बोकेर ल्याउनु भएको उहाँबाट डोजर लगाइरहेको छ। अब भोलिसम्म हामी यहाँ छिचोल्ने योजना छ, अर्थ त खास केही छैन,
अब यो झट्टै हेर्दा त एउटा अभियन्ता एउटा स्थानीय नगरले मात्रै त यो त एउटा इँटा ढुङ्गा बोके जस्तो होइन।
यो सम्भव छैन यो, किनकि नेपाल सरकारले नसकेर जाइका प्रोजेक्टले गरेको काम होइन। अब नेपाल सरकारमा त यो बनाउन नि यहाँ कति कमिसन आउँछ भनेर अब नेताहरू कमिसन छाम्न चाहिँ आउने बेला हुन लागेको छ। नेताहरू त कमिसन छाम्न आउँछन्, कुन ठेकदारसँग बढी झर्छ, चुनाव लड्नु छ नि त, 84मा चुनाव आउँदैछ होइन।
जनताहरूले यसरी बुझ्न थालिसक्यो।
जनताले यसै गरी बुझ्ने हो, नेता आए गोदेर पठाउने पनि हो नि जनताले, राख्दैन बाँकी।
अब 7 दिन भइसक्यो, राज्य किन यस्तो विडम्बना?
किन भन्दाखेरि छ नि कम्तीमा पनि रोसीमा यस्तो क्षति भएको छ, यसलाई चाहिँ यसरी चाहिँ जानुपर्छ भनेर कुरो राज्यको नम्स बनाउनु पर्दैन।
रोसीमा होइन, यो देशको पूर्वको राजमार्ग जलमग्न छँदैछ, सडक अवरुद्ध छ।
पूर्वको जस्तै छ नि, अब मध्य पहाडी राजमार्ग त भर्खर बन्दैछ। अब 2017 सालमा खनिएको राजमार्गको यो अवस्था हुँदाखेरि छ नि कुर्सीमा ठुला कुरा गर्ने, जनताको हेरविचार गर्नु 3 घन्टामा अन the spot काम गर्न सकिन्छ।
सकिन्छ, उद्धार त गर्न सकिन्छ नि कमसेकम।
जस्तै मैले बिहान 4 बजे उठेर यो पुल तरेर आएर यो खोलो त्यो पुलमाथि थियो, यो घरको भाइ यहाँ काम गरेर बस्नुहुन्थ्यो, उहाँलाई मैले यहाँबाट उद्धार गर्न जाउँ भन्दा यतापट्टि आएर सुत्नु भएछ।
होइन। अनि खोलबाडी आइहाल्यो, म त पारी भागिहालेँ। उहाँ गएर यो डाँडै डाँडा गएर उहाँ माथि गाउँमा गएर ज्यान बचाउनु भएछ। वस्तु भाउ चाहिँ भैँसी चाहिँ जिम्दैछन्, अरू चाहिँ गयो।
अब यो पीडा चाहिँ यहाँबाट सुरु भएको छ, तर 22 किलोमिटरसम्म यो पीडै पीडा छ,
होइन, 22 किलोमिटर मात्र हो नि। अब हामीले सुने अनुसार है, खुर्कोटसम्म भनेपछि 22 दुना 44 किलोमिटर, 49 किलोमिटरको चाहिँ दयनीय अवस्था छ।
खुर्कोटसम्मै छ।
अब सुरक्षाकर्मीको झन्डै झन्डै 50 मिटर माथिको बेस क्याम्पसम्म छैन खुर्कोटमा भनेपछि सुरक्षाकर्मीकै सुरक्षा छैन भने अनि नागरिकको सुरक्षा गर्छ यो दलालहरूले। दलाल भन्छु म यो सरकारलाई। कहाँबाट कमिसन आउँछ, नदी नाला कहाँ बेच्न पाइन्छ, देशलाई कङ्गाल बनाएर जनतालाई कहिले चाहिँ नि दास बनाउन पाइन्छ भनेर हिँडेका नेताहरू हुन्, यी बनेका गतिलो नेताहरू छैन नि।
सुन्दा सामान्य लाग्न सक्छ, यहाँ आएर एकपटक हेर्नु पर्यो, हेर्नु पर्यो क्या एकपटक, होइन?
सामान्य यहाँ आएर हेर्नु पऱ्यो नि, यो देशमा को छ नेता छन्?
अब तपाईँले आक्रोश पोख्दा, तपाईँले बोल्दाखेरि उल्टै तपाईँलाई चाहिँ
ए बाबा बोल्न त्यसको जेलमा लगेर थुन्छ भने अहिले भर्खर गएर बसिदिन्छ नि बाबा। हामी जस्तो नागरिक थुन्ने जेल छ यो देशमा?
यो दुःखको आवाज हो, दुःखको कुरा, पीडाको जुन यो भाव हो होइन त,
तातो न साह्रो। हामी जस्तो नागरिक थुन्ने जेलै छैन।
ढुक्क हुँदा हुन्छ राज्य।
ढुक्कसँग बसेको छौँ हामी त। हामीले के न तिनको एक पैसा लिइदिएछ, न तिनको सेवा सुविधा खाइदिएछ। हामी राज्यलाई ट्याक्स तिर्छौँ 40%,
हो नि,
40% ट्याक्स तिरे हालत यही हो त हाम्रो।
सामान्य कुरा। हजुरको परिचय पाउँछ।
नमस्ते, म कविराज मैनाली। मेरो घर चाहिँ यही काभ्रे जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 12 हो। अहिले चाहिँ हाल हामी यो बाटै निरीक्षण गर्नको लागि धुलीखेल हुँदै पालिकाको अलि एकदमै जोखिम कहाँ कहाँ छ होइन, जस्तो अब गाडी नजाने ठाउँसम्म हिँडेर त्यो ठाउँहरूको चाहिँ त्यो ठाउँको भूगोल अवलोकन गरेर हेरेर स्थलगत गरेर दसैँ अगाडि बाटो खोल्ने सम्भावना कति छ होइन, त्यो सहित हाम्रो पालिकाबाट पालिका प्रमुख ज्यू लगायत इन्जिनियरको टोलीहरू हामी चाहिँ बाटो निरीक्षण गरेर फर्किने क्रम फर्किँदैछौँ।
स्थलगत अवलोकन गर्नुभयो, यो एउटा चाहिँ पाइयो। अब यो दसैँ अगाडि बाटो खुल्ला कि नखुल्ला?
दसैँ अगाडि जहाँसम्म लाग्छ अब सबै निकाय स्थानीय तहदेखि लिएर केन्द्र सरकार प्रदेश सरकार सबै चाहिँ लागिरहनु भएको छ होइन, सबैले पहल गरिरहनु भएको छ। लगभग अब दसैँसम्ममा चाहिँ मेन हाइवे गाउँ जाने ट्र्याकहरू त अब असम्भव छ होइन। मेन हाइवे नेपालथोकसम्म जोड्न सकियो भने जुन सिन्धुलीको बाटो उताबाट नेपालथोकको काभ्रे र सिन्धुलीको सिमानासम्म उताबाट बाटो खुलिसकेको अवस्था छ।
ए हजुर, उताबाट खुलिसकेको।
उताबाट खुलिसकेको छ। मेन लगभग 22-25 किलोमिटर होला समथिङ होइन सर हाम्रो यहाँबाट, त्यति चाहिँ एकदमै जोखिम छ बाटो। अब बिचबिचबाट सबैतिरबाट मिसिनहरू लगाइरहेको अवस्था छ। अब अस्ति हेलिकप्टर मार्फत चाहिँ 1500 लिटर तेल मङ्गलटार भन्ने ठाउँमा झारेर जुन त्यहाँ भएको क्रसरहरूको स्काभेटरहरू पनि सञ्चालन गरेर बाटो चाहिँ क्लियर गर्ने कामहरू ठाउँ ठाउँबाट भइरहेछ।
अब यो सडक मार्गको कुरा चाहिँ गऱ्यौँ, नागरिकहरूको अवस्था कस्तो रहेछ यति बेला? नागरिकहरूको बसोबास, बस्ती,
नागरिकहरूको बसोबास लगभग अब हाम्रो रोसी गाउँपालिकाभरिमा लगभग 200 देखि 300 घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ।
त्यो पुनर्निर्माण अथवा त्यसलाई अब फेरि त्यो प्रयोगमा आउँदैन।
लगभग पुनः प्रयोगमा त आउँदैन, त्यो पुरै क्षति भएको छ। अब त्यसलाई चाहिँ पुनर्निर्माण गरेर नयाँ संरचनाहरू नै बनाउनु पर्ने अवस्था छ। अनि कतिपय चाहिँ अब वस्तुभाउहरू होइन, अब खाद्यान्नहरू सबै कतिको नष्ट भएको छ, कतिको अवस्था एकदमै नाजुक अवस्थाहरू छ। विभिन्न सङ्घ संस्थाहरूले होइन, अब राज्यले, अब पालिका स्थानीय सरकारहरूले को पहलमा चाहिँ धेरै राहतको सामग्रीहरू लाने, अब खाद्यान्नदेखि लिएर लत्ता कपडा ओढ्ने ओछ्याउनेहरू सबै कुरो सम्भव भएसम्म चाहिँ अब गरिरहेछ पालिकाले पनि।
जनताहरूले चाहिँ गुनासो गर्न थालिसकेका थिए, राहत आएन भन्दै थिए, तपाईँहरूको प्रयास जारी छ।
एकदम एकदमै हजुर, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग दिनरात नभनिकन होइन लागिरहेछ। स्थानीय सरकारले गर्नुपर्ने आफ्नो जिम्मेवारी चाहिँ पूर्ण रूपमा वहन गरिरहेछ।
अब खुर्कोटदेखि नेपालथोकसम्मको बाटो लगभग सामान्यतया सवारी आवत जावत गर्नलाई भइसकेको छ भन्नुभयो। अब यो जहाँ हामी चौकी डाँडा छौँ, यहाँबाट चाहिँ नेपालथोकसम्म कति किलोमिटर जति बाटो बिग्रिएको छ?
लगभग 22 देखि 25 किलोमिटर बाटो चाहिँ बिग्रेको अवस्था छ। ठाउँ ठाउँमा यस्तै अब थोरै थोरै मा चाहिँ अब नबिग्रेको, तर अधिकांश ठाउँमा चाहिँ धेरै नै क्षति भएको अवस्था छ।
ओहो, त्यो डाइभर्सन अथवा भनौँ न वैकल्पिक अर्को बाटो नै बनाउनु पर्ने अवस्था छ कि त्यहीँ त्यसलाई चाहिँ निर्माण गर्न मिल्ने, त्यही बाटो खोल्न मिल्ने के छ?
अब त्यही बाटो त्यहीँबाट चाहिँ सम्भव छैन, खोला डाइभर्सन गरेर खोला फर्काएर होइन हजुर, अनि खोलाको ट्र्याकबाट अस्थायी वैकल्पिक बाटोहरू चाहिँ खोल्न सकिन्छ कि भनेर सबैजना अब सडक डिभिजनको सरहरू नै आउनु भएको छ होइन, उहाँहरूले पनि हेरिरहनु भएको छ कतिसम्म सम्भव हुन्छ। अहिले चाहिँ अस्थायी रूपमा भए पनि ट्र्याक सञ्चालन गर्ने कुरो भइरहेछ।
यो यात्रा गर्दै गर्दा यो रस्सी समातेर भिरमा त चढ्नु हो नि सिधै उकालो, यो यात्रालाई कसरी सम्झिनु भयो?
हजुर हजुर। अब यो यात्रा अब यो समय परिस्थिति अब यो अहिलेको विपदको अवस्थामा अब यसलाई चाहिँ अब दुःखदायी यात्रा भनौँ न होइन, अब यो पीडादायी छ, अब तैपनि बाध्यता छ, अब यसरी हिँड्नु रहर भन्दा पनि यो बाध्यता हो।
अब राज्यले गर्नुपर्ने कुरा चाहिँ के छ? अब छिटोभन्दा छिटो यो गरिदियो हुन्थ्यो, यसमा चाहिँ पहल गरिदियो हुन्थ्यो भन्ने के छ?
अब मेन भनेको त्यही हो, सुरुमा सडकलाई प्राथमिकता दिनु पर्यो होइन। अनि सडक सँगसँगै तपाईँको अब अहिले विद्युतीय लाइनहरू पनि पुरै अवरोध भएको अवस्था छ, खानेपानीको समस्या छ होइन। अब बाटो क्लियर भएपछि त बाटो बनेपछि नै हो सबै साधनहरू चलेपछि सहज रूपले सामानहरू लान सकियो होइन। अनि बत्तीको कामहरू पनि अब निर्माण हुँदै जान्छ होइन।
निर्माण हुनु
खानेपानीको लागि पाइपहरू अन्य सामानहरू ढुवानी गर्नको लागि सडक सञ्जाल सुरुमा सडकमा बनिदियो भने सहज हुन्छ। सबै सरकारले सबै निकायले चाहिँ अब सडकलाई नै पहिलो प्राथमिकता दिनु पर्यो, सडक बन्नु पर्यो।